जीवनको गल्ती। तिम्रो माया सजाएर गल्ती गरेछु, तिम्रो माया सजाएर गल्ती गरेछु, कहिल्यै माया फिजाएर गल्ती गरेछु। पत्तै पाउँदैनथे तिमी रिसाएको, पत्तै पाउँदैनथे तिमी रिसाएको, नतर्किँदै फकाएर गल्ती गरेछु, नतर्किँदै फकाएर गल्ती गरेछु।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा_दर्पण न्युज सब्स्क्राइब now.
जीवनको गल्ती। तिम्रो माया सजाएर गल्ती गरेछु, कहिल्यै माया फिजाएर गल्ती गरेछु, पत्तै पाउँदैनथे तिमी रिसाएको, नतर्किँदै फकाएर गल्ती गरेछु। पत्तै पाउँदैनथे तिमी रिसाएको, नतर्किँदै फकाएर गल्ती गरेछु। जोडीमाथि भगवानले बनाउँछ रे, आफै जोडी बनाएर गल्ती गरेछु। जोडीमाथि भगवानले नै बनाउँछ रे, आफै जोडी बनाएर गल्ती गरेछु। भन्नु पर्थ्यो मैले पहिले नै तिमीलाई, सारा कुरा दबाएर गल्ती गरेछु, सारा कुरा दबाएर गल्ती गरेछु। लासो फ्याफुला टसिडले सेवा नमस्कार। म कार्यक्रम सञ्चालिका सरिता बल। यति बेला हजुरहरू हुनुहुन्छ दोलखा_दर्पण न्युजमा। दोलखा दर्पणको यो सेसनमा प्रदेशीको सन्देश मातृभूमिलाई कार्यक्रम लिएर हजुरहरूको नै दुःख सुखको साथी म उपस्थित भइसकेको छु। आशा छ हजुरहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट पाउँछु भन्ने। त्यसैले हाम्रो दोलखा_दर्पण न्युजलाई पनि हजुरहरूले फलो, लाइक, सेयर, कमेन्ट साथै दोलखा दर्पणको युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। हजुरहरू सामु प्रत्येक साताको 2 दिन कार्यक्रम लिएर उपस्थित हुने गरेको छु। हाम्रो कार्यक्रमको नियमहरू यस प्रकार रहेको छ। हजुरहरू प्रत्यक्ष कल लाइफमा जोइन हुनु भएर आफ्नो सन्देशहरू पनि सुनाउन सक्नुहुनेछ। त्यसै गरेर इनबक्समा पनि आफूले जानेको बुझेको सन्देशहरू र आफूले भोगिरहेको सत्य तथ्य कुराहरूलाई पनि पठाउन सक्नुहुनेछ र कल लाइफमै जोइन भएर हजुरहरूसँग भएको प्रतिभालाई पनि प्रस्तुत गर्न सक्नुहुनेछ। आशा छ हजुरहरू एकदमै सन्चै, आरामै अनि बिजी व्यस्तता हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ एकदमै स्वस्थ हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र हरेक साताको 2 दिन प्रदेशीको सन्देश मातृभूमिलाई कार्यक्रममा हजुरहरूको नै दुःख सुख र हजुरहरूले नै भोग्दै आउनुभएको सन्देशहरूलाई नै प्रसारण गर्ने गरेको छु। यो प्रसारण गर्ने कार्यक्रममा हजुरहरूको पनि एकदमै साथ सपोर्ट पाउँछु भन्ने पूर्ण आशा राखेको छु। र आज पनि म हजुरहरूलाई केही यस्तो सन्देश लिएर आइसकेको छु। एउटा हामी आफै नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै भोग्दै आउनुभएको सन्देशहरूले नै प्रसारण गर्ने गरेको छु। र हजुरहरूसँग पनि यस्तो सन्देशहरू छ भने एकदमै निर्धक्कका साथ खुल्ला रूपले हाम्रो दोलखा दर्पणको पेजमा इनबक्स गर्न सक्नुहुनेछ र म प्रदेशीको सन्देश मातृभूमिको कार्यक्रममा अवश्य हजुरहरूको सन्देशलाई प्रसारण गर्नेछु। र आशा छ हजुरहरूले सधैँ माया दिँदै आउनुभएको छ र आगामी दिनहरूमा पनि माया दिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। जिन्दगी जिउन सोचे जस्तो सजिलो छैन यहाँ, जिन्दगी जिउन सोचे जस्तो सजिलो छैन यहाँ। जिउन त जिएकै हुन्छ सबैले जिन्दगी, जिउन त जिएकै हुन्छ सबैले जिन्दगी, तर देखे जस्तो जिन्दगी छैन यहाँ, तर देखे जस्तो जिन्दगी छैन यहाँ। यस्तै यस्तै हजुरहरूसँग पनि गजल, मुक्तक, कविता, गीत हजुरहरूसँग जे छ आफूसँग प्रतिभा हजुरहरूले अवश्य पनि प्रसारण गर्न सक्नुहुनेछ। र प्रदेशीको सन्देश मातृभूमिलाई यो कार्यक्रममा एउटा सन्देशमूलक कार्यक्रम भएको हुनाले एकदमै हजुरहरूसँग चाहिँ म एकदमै विश्वासका साथ, ढुक्कका साथ म के पनि भन्न चाहन्छु भने हजुरहरूसँग आफ्नो नहोला तर हजुरहरूसँग गाउँ ठाउँमा परदेशमा हुनुहुन्छ भने एउटा परदेशमा जहाँ पनि हुनुहुन्छ आफूसँग भएको र आफूलाई थाहा भएको कुराहरूलाई चाहिँ एकदमै यहाँनिर जानकारी दिनुको सँगसँगै हजुरहरू प्रत्यक्षका लाइफमा पनि जोइन भएर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।